नमस्कार, तपाई मोबाइल फोनको डाटालाई कम्प्युटरमा हाल्न चाहनुहुन्छ, तपाई कम्प्युटरमा भएको डाटालाई चाहिँ मोबाइल फोनमा हाल्न चाहनुहुन्छ, तपाईले खिचेका फोटोहरू, भिडियोहरू, तपाईको कुनै डकुमेन्टहरूलाई तपाई चाहिँ कुनै पनि केबलको प्रयोग बिना तपाई यदि कम्प्युटरमा सार्न चाहनुहुन्छ अथवा कम्प्युटरमा भएको डाटालाई तपाई चाहिँ कुनै पनि केबलको प्रयोग बिना वायरलेस तपाई चाहिँ मोबाइल फोनमा ल्याउन चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई हेर्नै पर्ने हुन्छ। आजको यस भिडियोमा तपाईलाई म कुनै पनि केबलको प्रयोग बिना तपाईले इजिली आफ्नो मोबाइल फोनबाट डाटालाई वायरलेस कम्प्युटरमा लान सक्नुहुन्छ र तपाईले चाहिँ कम्प्युटरमा भएको डाटालाई वायरलेस तपाईले चाहिँ मोबाइल फोनमा ल्याउन सक्नुहुन्छ। तपाईले चाहिँ कुनै पनि किसिमको केबल प्रयोग गर्नु पर्दैन, कुनै पनि किसिमको चाहिँ तपाईले चाहिँ पेन ड्राइभहरू युज गरिराख्नु पर्दैन। तपाईले चाहिँ इजिली मोबाइल फोनबाट तपाईले चाहिँ कुनै पनि केबल, कुनै पनि डाटा केबलहरू प्रयोग नगरिकन चाहिँ इजिली तपाईले मोबाइल फोनको डाटा कम्प्युटरमा र कम्प्युटर डाटा मोबाइल फोनमा तपाईले चाहिँ केही सेकेन्डमै गर्न सक्नुहुन्छ। यो एकदम इजी र एकदम बेस्ट प्रोसेस रहेको छ। धेरै मान्छेहरूले प्रयोग गरिरहेका छन् र तपाईँलाई म यसमा प्र्याक्टिकली गरेर पनि देखाउँछु। जुन प्र्याक्टिकली तपाईँले हेरिसकेपछि तपाईँले पनि इजिली चाहिँ आफ्नो मोबाइल फोनमा भएको डाटालाई कम्प्युटरमा र कम्प्युटरमा भएको डाटालाई चाहिँ मोबाइल फोनमा इजिली तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम बेस्ट वे रहेको छ। तपाईँले चाहिँ सम्पूर्ण भिडियो हेर्नुहोला।
तपाईँले यहाँ कम्प्युटरको डिस्प्ले देखिराख्नु भएको छ र तपाईँले यहाँनिर दाहिनेतिर तपाईँले चाहिँ मोबाइल फोनको स्क्रिन पनि देखिराख्नु भएको छ। सबभन्दा पहिले तपाईँले चाहिँ यो मोबाइल फोनमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन एप चाहिँ एकदम फ्री रहेको छ। तपाईँले चाहिँ यो एप पाउन सक्नुहुन्छ। तपाईँले मोबाइल फोनमा यो एपलाई खोज्न सक्नुहुन्छ। सिम्पली तपाईँले चाहिँ यहाँनिर एफटिपी सर्भर भन्ने एप तपाईँले यहाँनिर खोज्नुपर्ने हुन्छ। सिम्पली मेरोमा चाहिँ अलरेडी इन्स्टल भएको कारणले तपाईँले यो किसिमको लोगो भएको एप चाहिँ तपाईँले आफ्नो मोबाइल फोनमा लगाउनु पर्ने हुन्छ। सिम्पली तपाईँले यो एपलाई इन्स्टल गरिसक्नुपर्ने सकेपछि आफ्नो मोबाइल फोनमा यहाँनिर तपाईँले सिम्पली यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी ओपन छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो किसिमको इन्टरफेस आएको छ। तपाईँले सिम्पली यसमा केही पनि गर्नु पर्दैन। तपाईँको चाहिँ यसमा चाहिँ अटोमेटिक सेटिङ चाहिँ यसले चाहिँ लिन्छ र तपाईँले चाहिँ सिम्पली यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ, एउटा छ स्टार्ट, एउटा छ गेट प्रो भर्सन भने तपाईँले चाहिँ स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै तपाईँको सिम्पली आउँछ यहाँनिर दुईवटा अप्सन। अर्को चाहिँ यहाँनिर तपाईँको चाहिँ क्युआरबाट पनि देखाएको, तपाईँले क्युआरबाट पनि गर्न सक्नुहुन्छ भने तपाईँले सिम्पली यो तपाईँले यहाँनिर गरिसकेपछि तपाईँले अब आफ्नो पिसीको स्क्रिनमा जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले सिम्पली my पिसी खोल्नुहोस्। यहाँनिर तपाईँले चाहिँ अब यो किसिमको तपाईँको माई पिसी भन्ने अप्सनमा तपाईँको सिडी ड्राइभ छ, ई ड्राइभ छ, त्यो मध्ये तपाईँले चाहिँ अब यहाँनिर अर्को ड्राइभ बनाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँले सिम्पली चाहिँ यहाँनिर एड नेटवर्क लोकेसन भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको आउँछ किसिम, यहाँनिर यो किसिमको नेक्स्ट भन्ने अप्सन, तपाईँले सिम्पली नेक्स्ट गरिदिनुहोस्। यहाँनिर तपाईँले फेरि यसलाई नेक्स्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ अब यो मोबाइल फोनको स्क्रिनमा देखाइरहेको जुन एफटिपी नम्बर छ तपाईँले हेर्न सक्नुहुन्छ, सर्भर युआरएल भन्ने अप्सन छ, त्यसलाई तपाईँले यहाँनिर चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले चाहिँ यसलाई इजिली पेस्ट गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। सिम्पली चाहिँ यो तपाईँले यसलाई इजिली पेस्ट गर्न सक्नुहुन्छ। यसलाई तपाईँले चाहिँ अब यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले यो टाइप गरिसकेपछि यहाँनिर तपाईँले मोबाइल फोनको स्क्रिनमा भएको र त्यो सेम भन्नुहुन्छ, तपाईँले यसमा नेक्स्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ अब आफ्नो त्यो लोकेसनको नाम दिन सक्नुहुन्छ, कुनै पनि नाम। मैले चाहिँ अटोमेटिकमा छोडिदिएको छु, तपाईँले सिम्पली यसलाई नेक्स्ट गर्नुहोस्। यहाँ तपाईँले चाहिँ अब कुनै पनि आफ्नो नेम दिन सक्नुहुन्छ, तपाईँले यसलाई नेक्स्ट गरिदिएको छु मैले। यहाँनिर चाहिँ यसलाई मैले फिनिस गरिदिएको छु। यति गरिसक्नु बित्तिकै यहाँनिर एउटा ड्राइभ बन्छ, तपाईँले हेर्न सक्नुभएको छ हाम्रो मोबाइल फोनको ड्राइभ खोलिसकेको छ। यहाँनिर तपाईँले चाहिँ तपाईँको चाहिँ माई पिसी भन्नुमा नेटवर्क लोकेसन भनेर यहाँनिर चाहिँ एउटा ड्राइभ खुल्छ, जुन ड्राइभ तपाईँले देखिसक्नु भएको छ। यो ड्राइभ चाहिँ तपाईँको मोबाइल फोनको ड्राइभ हो। सिम्पली तपाईँले चाहिँ यसमा अब यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल फोनको खुलिसकेको छ। तपाईँले कुनै पनि भिडियो फोटोहरूलाई चाहिँ यहाँबाट तपाईँले सार्न सक्नुहुन्छ। यो चाहिँ एकदम इजी प्रोसेस रहेको छ। सिम्पली तपाईँले चाहिँ आफ्नो फोटोहरूलाई भिडियोहरूलाई पनि इजिली सार्न सक्नुहुन्छ। यो बेस्ट वे रहेको छ। तपाईँले यसमा मोबाइल फोनमा पनि डाटा लगाउन सक्नुहुन्छ र तपाईँले मोबाइल फोनको डाटालाई पनि तपाईँले यसलाई मैले सिम्पली एउटा फाइल कपी गरेको छु। यहाँनिर चाहिँ यसलाई म डेस्कटपमा कपी गर्न चाहन्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले यसलाई डेस्कटपमा कपी गरेको छु। एकदम फास्ट केही सेकेन्डमै कपी हुन्छ। यो चाहिँ इजी र बेस्ट प्रोसेस रहेको छ। तपाईँले सिम्पली चाहिँ यसलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ डाटा ट्रान्सफर गर्नको लागि। र तपाईँले यसरी नै कुनै पनि कम्प्युटरमा भएको डाटालाई पनि तपाईँले कपी गरेर चाहिँ ड्राइभमा पेस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम इजी र बेस्ट प्रोसेस रहेको छ डाटा सार्नको लागि। धेरै मान्छेहरूले यसलाई प्रयोग गरेको छन्, तपाईँले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ बेस्ट र इजी प्रोसेस रहेको छ। तपाईँले सिम्पली यो मैले बताएको स्टेपहरू फलो गर्नुभयो भने तपाईँले यसरी ड्राइभ बनाएर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यो चाहिँ मोबाइल फोनको ड्राइभ हो। कुनै पनि फोल्डरलाई यहाँबाट लाने, कुनै पनि फोल्डरलाई यसलाई चाहिँ तपाईँले कम्प्युटरबाट यहाँ हाल्ने इजी प्रोसेसहरू फलो गरेर गर्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।